दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः सर्वोच्च अदालतको आदेशपछि दुर्गा प्रसाई रिहाई भएका छन्। रिहाई हुँदै गर्दा दुर्गा प्रसाईले तस्कर विरुद्धको लडाईँ जारी छ भन्दै कसलाई दिए त धम्की, यसबारे विशेष रिपोर्ट छ। दुर्गा प्रसाई बारे सर्वोच्च अदालतले ठहर गर्दै पुरानो उजुरी थाती राखी अनुसन्धान लम्ब्याउनु प्रहरीको बदनियत हो भनेको छ। जीवी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता हुँदा 10 वर्षसम्म कैद र 1.5 अर्ब असुल्न माग गरिएको छ। रवि लामिछाने र छविलाल जोशी विरुद्ध भने भोलि आइतबार मुद्दा दर्ता हुनेछ। जीवी सहित 19 जना विरुद्ध हिजै दर्ता भयो पूरक अभियोजन मुद्दा। भ्रष्टाचारीहरूबाट आजित भए काठमाडौँका मेयर बालेन्द्र शाह। प्रमुख प्रशासकीय अधिकारीसँग बालेन असन्तुष्ट, आन्तरिक छानबिन सुरु। विद्युतबाट कुलमान घिसिङलाई हटाउने सरकारको दाउ, थन्क्याउन खोज्दैछन् रजगज नचल्ने केपी शर्मा ओलीले ठाउँ। लोडसेडिङ हुँदा खुसी हुनेले लोडसेडिङको हल्ला फैलाएको कुलमान घिसिङको आरोप। आर्जु राणा देउबाको भारत भ्रमण खल्लो। अथक प्रयासका बावजुद राजनीतिक र सरकारी पक्षबाट भेट्न गर्यो इन्कार भने केपी शर्मा ओली सरकार ढल्दैछ त, यसबारे पनि विशेष रिपोर्ट छ। सरकारको कामबाट गगन कुमार थापा नै असन्तुष्ट रहेका छन् भने रवि लामिछानेबारे 50 पटक सोधिए पनि एउटै उत्तर दिने के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दुई आयोगमा पदाधिकारी छनौट गर्न असफल भएपछि अन्तर्राष्ट्रिय दबावमा पर्न थाले प्रधानमन्त्री केपी शर्मा ओली। पक्राउ पुर्जी जारी भएपछि फरार भए राष्ट्रिय स्वतन्त्र पार्टी निकट समर्थक मानिने डाक्टर निकोलस भुसल कहाँ छन् त, यसबारे विशेष रिपोर्ट छ। उपाधिका लागि आज एनपिएलमा भिड्दैछन् परिचित चित परिचित प्रतिद्वन्दी सुदूरपश्चिम रोयल्स र जनकपुर रोयल्स। नेपालमा पनि दोस्रो पटक एमपक्स मङ्कीपक्स संक्रमण पुष्टि, कहाँ कति भयो त, यसबारे पनि विशेष रिपोर्ट छ। सरकारलाई असफल हुने छुट नभएको डाक्टर शेखर कोइरालाले बताएका छन्। रवि लामिछानेसँग भेटेपछि दीपकले भने, दोषी वा निर्दोष भन्दिन, धेरैको विश्वास छ तपाईँ निर्दोष नै हुनुहुन्छ। यसबारे पनि विशेष रिपोर्ट छ। सहमति अनुसार सरकारले काम गर्न नसकेको भन्दै के शेखर कोइरालाले पनि सरकार ढल्ने सङ्केत गरेकै हुन् त, यसबारे विशेष जानकारी छ। सभापति बन्ने शुभकामना सहित सुदूरपश्चिममा शेखर कोइरालालाई 15 किलोको माला लगाइएको छ। काठमाडौँ भाटभटेनी सुपर मार्केटलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 2 लाख रुपियाँ जरिवाना तिराएपछि एमाले भड्किएको छ। एकीकृत समाजवादी पार्टीमा वामदेव गौतमलाई तेस्रो वरीयता दिने बारे छलफल भएको छ। एकताका लागि कार्यदल बन्ने भएको हो भने एक साताभित्र वामदेव गौतम एकीकृत समाजवादी पार्टीमा भित्रिनेछन्। यसैबीच मन्त्रीहरूको कार्य सम्पादनबाट प्रधानमन्त्री ओली किन निराशामा भए त, यसबारे पनि विशेष रिपोर्ट छ। कुलमान घिसिङलाई केपी शर्मा ओलीले किन दर्शक महानुभावहरू हटाउन खोजेका छन्, ऊर्जा मन्त्री किन लागेका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः सर्वोच्च अदालतको आदेशपछि दुर्गा प्रसाई रिहाई भएका छन्। सर्वोच्च अदालतको आदेशपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई हिरासतबाट रिहाई भएका हुन्। शुक्रबार साँझ उनी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतबाट मुक्त भएका हुन्। रिहा भएसँगै उनले सञ्चारकर्मीहरूसँग भनेका छन्, अदालतले मलाई न्याय दिएको छ, सम्पूर्ण साइबर परिवारलाई धन्यवाद। साथै उनले तस्करहरू विरुद्धको लडाईँ अझै पनि जारी राख्ने बताएका छन्। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र सारङ्ग सुवेदीको इजलासले दुर्गा प्रसाईलाई रिहाई गर्न आदेश दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत भ्रम फैलाइएको भन्दै प्रहरीले दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। सो मुद्दामा अदालतले उनलाई धरतीमा रिहाई गर्न आदेश दिए तापनि प्रहरीले व्यापारीलाई धम्क्याएको आरोपमा अदालतबाट जारी भएको अर्को पक्राउ पुर्जीको आधारमा फेरि पक्राउ गरेको थियो। दोस्रो पटक दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा बन्दी सहित उपस्थित गराउने आदेश भएपछि शुक्रबार उनलाई सर्वोच्च अदालतमा हाजिर गराइएको थियो। उनले आफू साइबर अपराधमा धरौटीमा रिहाई भए पनि प्रहरीले दुःख दिने मनसाय राखेर पुनः पक्राउ गरेकोले साधारण तारिकमा रिहाई गर्न माग गरेका थिए। यसैबीच सोही अनुसार सर्वोच्च अदालतले उनको निवेदन माग बमोजिम उनको पक्षमा रिट जारी गरेको हो। यसैबीच दर्शक महानुभावहरू, रिहाई हुँदै गर्दा दुर्गा प्रसाईले तस्कर विरुद्धको लडाईँ जारी भएको भन्दै केपी शर्मा ओलीतर्फ तथा नेकपा एमाले संघ।
चेतावनी दिएका छन्। सर्वोच्च अदालतको आदेशपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रहरीको हिरासतबाट रिहाई भएसँगै यस्तो बताएका छन्। रिहाई भएसँगै उनले तस्करहरू विरुद्धको लडाईँ अझै जारी रहेको छ, यो लडाईँबाट म भाग्दिनँ। उनले प्रहरी हिरासतमा राम्रो व्यवहार भएको पनि बताएका हुन्। दुर्गा प्रसाईलाई साइबर अपराधको कसुरमा भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरिएको थियो। उक्त कसुरमा 40,000 रुपियाँ धरोटीमा छुटे लगत्तै उनी आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा पक्राउ परेका थिए। सर्वोच्च अदालतले रिहाईको आदेश दिएपछि उनलाई छोरा निरञ्जनको जिम्मा लगाएर हाजिरी जवानीमा हिजो साँझ छाडिएको सीआईबीले जानकारी प्राप्त दिएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले अरबौं रुपियाँ कम्बोडिया लगेर लगानी गरेको भन्ने आरोप लगाएपछि उनी पक्राउ तुरुन्तै परेका थिए। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीसँग भने छानबिन नभएपछि केपी शर्मा ओलीको छानबिन कहिले हुन्छ भनेर प्रश्न पनि उठ्ने गरेका छन्। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाई प्रकरणमा सर्वोच्च अदालतले ठहर गर्दै पुरानो उजुरी थाती राखी अनुसन्धान लम्ब्याउनु प्रहरीले बदनियत राखेको बताएका छन्। व्यवसायी दुर्गा प्रसाईको अनुसन्धानमा प्रहरीको बदनियत देखिएको सर्वोच्च अदालतले ठहर गरेको छ। शुक्रबार न्यायाधीश द्वय नकुल सुवेदी र सारङ्ग सुवेदीको संयुक्त इजलासले दुर्गा प्रसाईको तर्फबाट छोरा निरञ्जनद्वारा दायर बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै रिहाई गर्न आदेश दिएसँगै यस्तो बताएको हो। आदेशमा दुर्गा प्रसाईमाथि प्रहरीले बदनियत राखेर अनुसन्धान लम्बाएको ठहर गरिएको छ। उनलाई मङ्सिर 4 गते प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुर स्थित निवासबाटै पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जीबी राई सहित 19 जना विरुद्ध मुद्दा दर्ता भएको छ। 10 वर्षसम्म कैद र 1.5 अर्ब असुल गर्न माग गरिएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था पोखराको रकम हिनामिना गरेको आरोपमा जीबी राई र पक्राउ परेका सहित 19 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले शुक्रबार जिल्ला अदालतमा सहकारी ठगीका 19 जना अभियुक्त विरुद्ध थप मुद्दा दायर गरेको हो। अपचलन प्रकरणमा कास्की प्रहरीले अनुसन्धान गरी जिल्ला सरकारी वकिलमा प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनका आधारमा वकिल कार्यालयले बिहिबार जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता गरेको हो। यस प्रकरणमा नाम जोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र छविलाल जोशी विरुद्ध भने पक्राउ शुक्रबार मुद्दा दर्ता भएन। उनीहरू विरुद्ध आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। यो सँगै रवि लामिछाने छुट्न सक्ने प्रबल सम्भावना रहेको कतिपयले बताएका छन्। सूर्यदर्शन सहकारीका उपाध्यक्ष कैलाश धर्माली, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायतका पूर्वपक्षका लागि थुनामा छन् भने जीबी राई फरार रहेका छन्। शुक्रबार लगाइएको थप अभियोगमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार बिगो र सजाय माग गरिएको जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिएकी हुन्। उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ऐन आकर्षित भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारी ठगी अपराध गरेर कमाएको र उक्त आर्जन अपराध गर्न सङ्गठित रूपमा लागेकाले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध ऐन अनुसार थप मुद्दा लानु परेको सरकारी वकिलको कार्यालयले जानकारी दिएको छ। सरकारी वकिल कार्यालयले सबैजनाबाट एकमुष्ट 1,51,40,19,994 बिगो दावी गरेको जिल्ला न्यायाधिवक्ता काफ्लेले बताएकी छन्। यसैबीच रवि र छवि लामिछाने रवि र छविलाल जोशी विरुद्ध भने आइतबार मात्रै मुद्दा दर्ता हुने भएको छ। दर्शक महानुभावहरू, अन्तत उनीहरू छुट्न सक्ने प्रबल सम्भावना रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख प्रशासकीय अधिकृतसँग काठमाडौँका मेयर बालेन्द्र शाह निकै असन्तुष्ट बनेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईको कामसँग असन्तुष्ट देखिएका छन्। काठमाडौँ भ्यू टावर गैर कानुनी काम भ्यू टावरमा गैर कानुनी काम गरेको भन्दै प्रमुख मेयर बालेन्द्र शाह प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग सन्तुष्ट रहेका हुन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँमा भ्यू टावरमा गैर कानुनी काम गरेको भेटिएपछि अहिले उनीमाथि महानगरपालिकाले आन्तरिक रूपमा छानबिन सुरु गरेको मेयर बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। शाहले भने काठमाडौँको भ्यू टावरको बारेमा अध्ययन गर्न एउटा समिति निर्माण भएको थियो। त्यो समितिले अध्ययनको क्रममा टावरको नक्सा गैर कानुनी रूपमा पास गरेको देखिएको छ। अहिले उहाँमाथि हामीले आन्तरिक छानबिन सुरु गरिरहेको उनले बताएका छन्।
दर्शकबिन, यता भने विद्युतबाट कुलमान घिसिङलाई हटाउने सरकारले तीव्र दाउ गरेको छ। थन्क्याउन केपी शर्मा ओलीले खोज्दैछन् रजगज नगर्ने ठाउँ भने केपी शर्मा ओलीको चर्को आलोचना पनि भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का कुलमान घिसिङलाई हटाउनको लागि हात धोएर पछि परेको भन्ने आरोप लाग्ने गरेको छ। यसैबीच बिहिबार साँझ मन्त्रिपरिषद बैठक बोलाइएको थियो, तर बैठक बस्न तय गरिएको समय हुनै लाग्दा स्थगित भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सामान्य समस्या देखिएको भन्दै उक्त बैठक स्थगन गरिएको हो। पुनः शुक्रबार बस्ने गरेर मन्त्रिपरिषद बैठक डाकियो। उक्त बैठकको निर्णय धेरैको चासो र चर्चाको विषय बन्यो। बिहानैदेखि मन्त्रिपरिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको सरुवा गर्न सक्ने हल्ला चुलिँदा धेरैले उक्त बैठकलाई चासोको साथ हेरिरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले लाल आयोगको प्रतिवेदन अनुसार विद्युत महसुल विवाद समाधान गर्दै बक्यौदा उठ्याउन पटक पटक निर्देशन दिए पनि त्यसको अवज्ञा गरेपछि कुलमान घिसिङसँग प्रधानमन्त्री केपी शर्मा ओलीसहित ऊर्जा मन्त्री दीपक खड्का रुष्ट छन्। अर्थात् उनीहरूले कम्पनीका मालिकहरूलाई पोस्ने काम गरेको भन्ने कुलमान घिसिङको आरोप रहेको छ। त्यो नमानेपछि उनीहरूले हटाउन पटक पटक कोसिस गरिरहेका छन्। कुलमान घिसिङलाई प्रबन्धक निर्देशकबाटै हटाउँदा अदालतले फिर्ता पठाउन सक्ने भएकाले उनलाई ऊर्जा विज्ञको रूपमा विशिष्ट जिम्मेवारी दिने तयारी सरकारले गरेको खबरहरू बाहिरिएका थिए। मन्त्रिपरिषद बैठकले निर्देशक कुलमान घिसिङलाई सरुवा गर्दै ऊर्जा विज्ञको रूपमा जिम्मेवारी दिने तयारी गरेको उक्त खबर दिनभर चर्चामा रहेको थियो। तथापि शुक्रबार बसेको मन्त्रिपरिषद बैठकले कुलमान घिसिङको विषयमा कुनै निर्णय गरे नगरेको सार्वजनिक अझै भएको छैन। सरकारले कुलमान घिसिङलाई पदबाट हटाउने चर्चा सुरु भएको अहिले मात्र होइन। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेसँगै 30 असारमा केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए। प्रधानमन्त्री नियुक्त भएसँगै केपी शर्मा ओलीले प्राधिकरणलाई काटिएको लाइन तत्काल जोड्न हुकुमी शैलीमा निर्देशन पनि दिएका थिए। प्रचण्ड सरकारको साथ पाएका कुलमान घिसिङले ओली सरकार गठन हुनुभन्दा अगाडि बक्यौदा नतिरेको भन्दै ठूला 6वटा उद्योगहरूको लाइन काटिदिएका थिए। ओली नेतृत्वको सरकार गठन भए लगत्तै उद्योगीहरूले भेटेपछि केपी शर्मा ओलीले लाइन जोड्न ठाडो निर्देशन दिएका थिए, त्यो पनि सेटिङमा। तर कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशन कार्यान्वयन गर्न आनाकानी गरे। नयाँ सरकार बनेदेखि अर्थात् ओली प्रधानमन्त्री भएदेखि नै कुलमान घिसिङलाई प्राधिकरणबाट प्रबन्धक निर्देशकबाट हटाउने चर्चा सुरु भएको हो। यो चर्चा सुरु भएको पनि 5 महिना भइसकेको छ। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीले कुलमान घिसिङलाई कुनै पनि हालतमा हटाउन सकेका छैनन्। टीओडी मिटर देखाएमा मात्रै महसुल तिर्ने व्यवसायको शर्तप्रति प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले साथ दिएका छन् भने कुलमान घिसिङ जसरी पनि बक्यौदा उठाएरै छाड्ने अडानमा रहेका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई साइडमा राखेर ओली र दीपक खड्काले दर्शक महानुभावहरू देशलाई निकै ठूलो घाटा लगाउन लागेको आरोप लाग्दै आएको छ। दर्शक पनि यसैबीच यता केही दिन पहिला नेपालमा लोड सेडिङ हुन लागेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले पत्रकार सम्मेलनमा बताएका थिए। लोड सेडिङ हुँदा खुसी हुनेले नै लोड सेडिङको हल्ला फैलाएको भन्दै कुलमान घिसिङले गम्भीर आरोप लगाएका छन्। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मुलुकमा लोड सेडिङ हुँदा रमाउने जमात देखिएको बताएका छन्। शुक्रबार नेपाल पूर्वाधार पत्रकार समाजद्वारा आयोजित कार्यक्रममा बोल्दै लोड सेडिङ हुँदा रमाउने जमात भएको बताएका छन्। उक्त जमातले नै लोड सेडिङको हल्ला फैलाएको बताएका छन्। उनले अहिले लोड सेडिङ नभएर आयोजनाहरूमा आएको प्राविधिक कारणले केही घण्टा जलविद्युत वितरणमा समस्या भएको बताएका छन्। उनले माथिल्लो तामाकोशी र कालीगण्डकी बन्ने बित्तिकै लोड सेडिङ समस्या समाधान हुने दावी पनि गरेका छन्। दर्शक महानुभावहरू, यता आर्जु राणा देउबाको भारत भ्रमण खल्लो भएको छ। अथक प्रयासका बावजुद पनि राजनीतिक र सरकारी पक्षबाट भेट्न इन्कार गरिएको खबर बाहिरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने अपेक्षासहित भएको परराष्ट्र मन्त्री आर्जु राणा देउबाको दिल्ली भ्रमण खल्लो भएको छ। आर्जुको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न इन्कार गरेको उच्च स्रोतले जानकारी दिएको छ। विभिन्न युरोपेली मुलुकको भ्रमणपछि परराष्ट्र मन्त्री देउबा बिहिबार भारतको राजधानी नयाँ दिल्ली पुगेकी थिइन्। आर्जुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर र संस्थाका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालासँग भेट्न खोजेकी थिइन्। तर सबैले आफ्नो व्यस्त सेड्युल देखाएर भेट्न इन्कार गरेको स्रोतको दावी रहेको छ। आर्जुले भेट्न चाहेका कसैले पनि समय दिएनन्। सबैको उस्तै सन्देश थियो, ए पछि भेटौँला, स्रोतले भन्यो। स्मरणीय छ, चौथाईवालेलाई आर्जुले रक्षाबन्धनका बेला राखी लगाइदिएकी थिइन्। नयाँ दिल्लीमा समकक्षी डाक्टर एस जयशङ्कर लगायतसँग भेटेर प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने नेपाली पक्षको अपेक्षा थियो, तर भारत सरकारका प्रतिनिधि मात्रै नभई सत्तारूढ भारतीय जनता पार्टीका नेताहरूसँग समेत भेट हुन नसकेको बताइएको छ। यसअघि नै गत भदौ पहिलो साता भएको भ्रमणका बेला आर्जु राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट अवसर पाएकी थिइन्। यसैबीच नयाँ दिल्लीमा आर्जुलाई प्रधानमन्त्री सहित ट्रिट दिएको भनेर नेपालमा चर्चा पनि चलेको थियो। आर्जुको जोडबलमा संयुक्त राष्ट्रसङ्घको महासभाका बेला अमेरिकाको न्युयोर्कमा प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच भेटवार्ता भएको थियो। पछिल्लो समय दर्शक महानुभावहरू केपी शर्मा ओली चीनतर्फ ढल्किएको भन्दै भारत असन्तुष्ट भएको कतिपयले बताउने गरेका छन्। दर्शक पनि यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अहिलेको सरकारले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गर्न नसकेको आरोप लगाएका छन्। के यो सरकार ढल्ने सङ्केत हो, यसले प्रश्न उब्जाएको छ। उनले भने अहिलेको सरकार राम्रोसँग चलिराखेको छ, तर सरकार आफ्ना कमी कमजोरीको बारेमा प्रधानमन्त्रीज्यू पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो त्यो आशाको जसरी डेलिभरी हुनुपर्ने हो त्यो डेलिभरी नभएको गगन थापाले बताए। कैलाश कोइरालाद्वारा लिखित सशस्त्र उपन्यासको विमोचन कार्यक्रमबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले सोधेको प्रश्नमा उनले सरकार तत्काल कुनै फेरबदल नहुने स्पष्ट पारेका छन्। उनले भने अहिले सरकारको कुनै फेरबदल हुँदैन, तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई के लाग्छ भने यो विषयमा सबैभन्दा बढी सचेत प्रधानमन्त्री आफै हुनुपर्दछ र रहनुपर्दछ। सरकारले जसरी कुदेर काम गर्नुपर्ने हो त्यो हुन नसकेको कुरा आफूलाई लागेको गगन थापाको भनाइ छ। उनले अहिले सरकार चेन्ज हुने कुरा सम्भव नभएको स्पष्ट पार्दै रवि लामिछानेबारे सोधिएको प्रश्नमा थापाले अदालतको प्रक्रियामा रहेको विषयमा धेरै बोल्न नहुने धारणा रहेका छन्। उनले भने अहिले सम्मानित अदालतमा छलफल भएको विषयमा जुन विषयमा अदालतमा छ, अदालतको विषय तपाईँको च्यानलमा वा सडकमा कतै गएर मैले बोल्ने वा टिप्पणी गर्ने कुरा न्यायिक निरूपणलाई प्रभावित गर्ने कुरा हुन्छ। तपाईँले मलाई 50 पटक सोध्नुभयो पनि मैले त्यही 50 पटक जवाब दिने गगन कुमार थापाले बताएका हुन्। दर्शकले यसैबीच यता दुईवटा आयोगमा पदाधिकारी छनौट गर्न असफल भएपछि अन्तर्राष्ट्रिय दबावमा प्रधानमन्त्री केपी शर्मा ओली पर्न थालेका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी छनौट गर्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको दबावमा पर्न थालेका छन्। शान्ति प्रक्रियाको थाती संक्रमणकालीन न्यायसँग सम्बन्धित कार्यसूची टुङ्ग्याउन नेपालको राजनीति नेतृत्व असफल भएको भन्दै प्रधानमन्त्रीलाई विभिन्न क्षेत्रबाट दबाव आउन थालेको छ। आयोगका पदाधिकारी छान्ने अधिकार पाएको समितिले पदाधिकारी टुङ्ग्याउन नसकेर फेरि प्रक्रिया थाल्न सरकारलाई अनुरोध गरेको छ। यो सँगै 2079 साउनदेखि पदाधिकारी विहीन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको पदाधिकारी अझै केही समय खाली नै रहने भएको छ। यो प्रक्रिया स्थगित गर्न सरकारलाई दबाव परेको छ। पछिल्लो समय आफ्नालाई पोस्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई यो भारी उनैलाई परेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पक्राउ पुर्जी जारी भएपछि फरार भएका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक निकोलस भूषाल कहाँ गए भनेर खोजी नीति भएको छ। सामाजिक अभियन्ता तथा डाक्टर निकोलस भूषाल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको शुभचिन्तक बताउने चिकित्सक भूषाल विरुद्ध शुक्रबार पक्राउ पुर्जी जारी भएको हो। सहकारी ठगी प्रकरणमा समातिएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको हिरासतभित्र सुतिरहेको फोटो सार्वजनिक गरेपछि चर्चामा आएका निकोलस भूषाल विरुद्ध जिल्ला अदालत काठमाडौँबाट विद्युतीय कसुरमा पक्राउ पुर्जी जारी भएको हो। पक्राउ पुर्जी जारी भएसँगै निकोलस भूषाललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले खोजी गरिरहेको छ, तर निकोलस भूषाल आफूले बोक्ने मोबाइल स्विच अफ गरेर फरार रहेको बताइएको छ। गत बुधबार निकोलस भूषालले आफ्नो फेसबुक मार्फत रवि लामिछाने हिरासतभित्र सुतिरहेको तस्बिर सार्वजनिक गरेका थिए, जबकि प्रहरी हिरासतमा रहेका व्यक्तिको फोटो सार्वजनिक गर्नु कानुन विपरीत हो। प्रहरी हिरासतमा रहेका रवि लामिछानेको फोटो बाहिर ल्याएर सरकारको बदनाम गराउने योजनाबद्ध चाल अन्तर्गत भूषाललाई परिचालनका गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक बोहरा समेत छानबिनको दायरामा तानिन सक्ने सम्भावना भएको बताए तापनि दर्शक महानुभावहरू, दीपक बोहरा र डाक्टर निकोलस भूषालको संवाद, वाट्सएप संवादलाई लिएर दर्शक महानुभावहरू निकै ठुलो उथलकुद पनि भएको थियो। उनी साइबर ब्युरोमा अपराध आफूले गरेकै कुरा नभएको भन्दै रिपोर्ट तथा उजुरी पनि गरिसकेका छन्। दर्शकवृन्द, यसैबीच यता आज नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो पटक आयोजना गरेको फ्रेन्चाइजेज प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको फाइनल खेल आज खेलिँदैछ। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने फाइनलमा सुदूरपश्चिम रोयल्स र जनकपुर वेल्ड्सबीच उपाधिका लागि भिडन्त हुनेछ। फाइनल खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। सुदूरपश्चिम रोयल्स प्रतियोगिताको पहिलो क्वालिफायर खेलमा जनकपुर वेल्ड्सलाई नै 8 विकेटले हराउँदै फाइनलमा पुगेको हो। जनकपुर वेल्ड्स भने दोस्रो क्वालिफायर खेलमा कर्णाली याक्सलाई 2 विकेटले हराउँदै फाइनलमा प्रवेश गरेको हो। यी दुवै टोली प्रारम्भिक चरणको खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै अगाडि बढेका थिए। प्रारम्भिक चरणको खेलमा सुदूरपश्चिम रोयल्स 12 अङ्कसहित पहिलो र जनकपुर वेल्ड्स 10 अङ्कसहित दोस्रो स्थानमा थिए। त्यसैले यी दुवै टोलीले पहिलो क्वालिफायरमा भिडन्त गर्ने अवसर पाएका थिए। सुदूरपश्चिम रोयल्सको फाइनल यात्रा पनि निकै रोचक रहेको थियो। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? आज एनपिएल फाइनलमा उपाधिका लागि भिड्दै गरेका चिर परिचित प्रतिद्वन्द्वी सुदूरपश्चिम रोयल्सले जित्ला या जनकपुर वेल्ड्सले जित्ला, तपाईँहरूलाई के लाग्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेपालमा दोस्रो पटक एमपक्स मङ्कीपक्स संक्रमण पुष्टि भएको छ। नेपालमा दोस्रो पटक एमपक्स संक्रमण पुष्टि भएको हो। साउदी अरेबियाबाट नेपाल फर्किएका तनहुँका 36 वर्षीय एक पुरुषमा एमपक्स पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। परीक्षण पोजिटिभ भए पनि बिरामीको स्थितिमा केही जटिलता नभएको र चिकित्सकहरूको निगरानीमा उपचार र रेखदेख निरन्तर भइरहेको जानकारी गराउँदछौँ। मन्त्रालयले शुक्रबार एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। मन्त्रालयका अनुसार ती पुरुष खटिराको समस्या लिएर काठमाडौँको ग्रान्डी इन्टरनेसनल अस्पतालमा बिहिबार उपचारका लागि आएका थिए। बिहिबार नै ग्रान्डीले एमपक्ससँग मिल्दोजुल्दो शङ्कास्पद लक्षण भएकाले शुक्रराज ट्राफिक तथा सरुवा रोग अस्पतालमा पठाएको थियो। बिहिबार नै उनलाई आइसोलेसनमा राखेर थप परीक्षणका लागि नमुना सङ्कलन गरिएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणबाट शुक्रबार एमपक्स पुष्टि भएको हो। यसका सन्दर्भमा थप खोज अनुसन्धान तथा उपचारको कार्य जारी रहेको छ। यो सँगै नेपालमा यो एमपक्स पुष्टि भएको दोस्रो पटक हो मन्त्रालयले भनेको छ। दर्शकवृन्द, यसैबीच यता मन्त्रीहरूको कार्य सम्पादनबाट प्रधानमन्त्री केपी शर्मा ओली निराशा बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली मन्त्रीहरूको कार्य सम्पादनबाट निराशा बनेका हुन्। आफू प्रधानमन्त्री भएको 5 महिना बितिसक्दा पनि सरकारले जनतामा आशा पैदा गर्न नसकेको भन्दै प्रधानमन्त्री निराशा बनेका छन्। शुक्रबार बसेको मन्त्रिपरिषद बैठकमा उनले मन्त्रीहरूसँग पनि उल्लेखनीय र जनताका पक्षमा काम हुन नसकेको भन्दै असन्तुष्टि पोखेका हुन्। अपवाद बाहेक केही कुनै पनि मन्त्रीले देखिने गरी परिणाम दिन नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। बैठकमा प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरूको कार्य सम्पादनप्रति असन्तुष्टि पोख्नुभयो। सरकार बनेको 5 महिना बितिसक्दा पनि जनताले महसुस गर्ने खालको काम नभएको उहाँले बताउनुभयो। जनतामा आशा जगाउने काम नहुँदा उहाँ निराशा देखिनुहुन्थ्यो। बैठकमा एक सहभागी मन्त्रीले भने प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले महसुस गर्ने गरी कार्य सम्पादन गर्न मन्त्रीलाई निर्देशन दिएका छन्। उनले कर्मचारीको कार्यशैलीप्रति पनि असन्तुष्ट पोखेको स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच यता सङ्गठनात्मक अराजकता नियन्त्रण नगरेसम्म मिसन 2084 साल सफल हुन सक्दैन भन्दै नेकपा एमालेका नेता राजेन्द्र गौतमले बताएका छन्। एमालेका स्थायी कमिटी सदस्य तथा केन्द्रीय प्रसार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले पार्टीभित्र सङ्गठनात्मक अराजकता मुख्य चुनौती बनेको बताएका छन्। उनले सङ्गठनात्मक अराजकता नियन्त्रण गर्नुपर्ने आवश्यकता पनि औलाएका छन्। एमाले सिन्धुलीको चौथो पूर्ण बैठकमा प्रमुख अतिथि गौतमले निर्देशनात्मक मन्तव्य राख्दै सङ्गठनात्मक अराजकता नियन्त्रण नगरेसम्म मिसन 84 साल असफल हुने बताएका छन्। उनले देशमा नयाँ खालको आर्थिक सङ्कट आएपछि नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको प्रश्न पारेका छन्। नेता गौतमले मुलुकलाई अस्थिरता र अराजकता फैल्याएर स्वार्थ सिद्ध गर्न खोजिएकाहरूलाई परास्त गर्न पनि नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गर्नु परेको बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेसँग भेट गरेपछि दीपक राज गिरीले दोषी वा निर्दोष भन्दिन, धेरैको विश्वास छ तपाईँ निर्दोष हुनुहुन्छ र चाँडै बाहिर भेट्छु भनेका छन्। हास्य अभिनेता दीपक राज गिरीले सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई हिरासतमै पुगेर भेट गरेका छन्। शुक्रबार फेसबुकमा एक लामो स्ट्याटस लेख्दै उनले आफूले हिरासतमा पुगेर रवि लामिछानेलाई भेटेको उल्लेख गरेका छन्। तर कहिले भेटे भनेर मिति भने खुलाएका छैनन्। मथुनामा भेट्न गएँ उहाँलाई, उनले भने। प्रहरीले क्यामेरा ढोकामै लियो।
त्यसैले भित्रको फोटो खिच्न पाउने कुरै भएन। मलाई सत्तामा भएका मान्छेसँग खासै भेट्न मन लाग्दैन, त्यसैले उहाँ मन्त्री हुँदा पनि भेटघाट भएन मेरो। उनले भने अभिनेता गिरीले लेखेका छन्, तर थुनामा चाहिँ भेट्न जान मन लाग्यो। साथीलाई सुखमा नभई दुःखमा भेट्नु पर्दछ भन्ने मान्यता अनुरूप आफू भेट्न गएको दीपक राज गिरीले लेखेका छन्। उहाँसँगको भेटमा उहाँ आत्मविश्वासी हुनुहुन्थ्यो, डर त्रास वा हिंताबोध केही थिएन। उनले अगाडि लेखेका छन्, आफू रवि दोषी वा निर्दोष के हो भन्न नसक्ने पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, तपाईँ दोषी हो वा निर्दोष त्यो मलाई भन्ने कुरा होइन, तर धेरै मानिसहरूको विश्वास छ तपाईँ निर्दोष हुनुहुन्छ। यदि निर्दोष भए रवि लामिछानेलाई चाँडै बाहिर भेट्न पाइयोस् भन्दै गिरी शुभकामना दिएका छन्। चुप लाग भन्छन् साथीहरूले, बोल्ने बानी छ, के गर्ने, गिरीले अगाडि लेखेका छन्। अभिनेता गिरी आफ्ना प्राय सामाजिक सञ्जाल सामाजिक गतिविधिमा रवि र राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनमा सुनिँदै आएका पात्र हुन्। यो स्ट्याटससँगै राखिएको तस्बिर भने रवि र दीपकको पुरानो तस्बिर भएको हो। दर्शकबिन, यसैबीच यता प्रचण्डले आफूलाई भ्रष्टाचार विरोधी महानायक भन्दा जनता हाँसेका छन् भन्दै नेकपा एमालेका नेताले बताएका छन्। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई भ्रष्टाचार विरोधी महानायक भन्दाखेरि जनता हाँसेको टिप्पणी गरेका छन्। हिजो बिहिबार प्राइम टाइम टेलिभिजनमा पत्रकारसँग संवाद गर्दै उनले पूर्व प्रधानमन्त्री प्रचण्डको कुरा पत्यार नलागेर आफूहरू पनि हाँसेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका विष्णु रिमालले प्रचण्डले कुनै भ्रष्टाचार विरोधी काम नगरेको दावी गरेका छन्। मलाई नाम लिन मन छैन, विपक्षी दलको नेताले म चाहिँ भ्रष्टाचार विरोधी महानायक भन्दाखेरि मान्छे मरिमरि हाँसेका छन्। पत्यार लाग्दो कुरा नलागेर हामीलाई पनि हाँसो लागेको हाँसेको होइन र नत्र प्रधानमन्त्री भएको मान्छेले बोलेको कुरामा हामी किन हाँस्थ्यौँ त? किन हाँसेको भन्दा उहाँले पत्यार नलाग्दो कुरा गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले आफूले भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्दा भ्रष्टहरू अतालिएर आफूलाई हटाएको दावी गर्दै आएका छन् र त्यसको नेतृत्व नेपाली काङ्ग्रेस र नेकपा एमाले गरेको उनले बताएका हुन्। दर्शक महानुभावहरू, यता भने ऊर्जा मन्त्रीलाई पूर्व कार्यकारी निर्देशकहरूले सुझाव दिँदै प्राधिकरण र मन्त्रालयबीच टसल हुनु नकारात्मक भएको बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकसँग छलफल गरेका छन्। बिहिबार मन्त्रालयमा प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँग ऊर्जा क्षेत्रको विकासका लागि सरकारले राखेको लक्ष्य पूरा गर्ने विषयमा छलफल गरेका हुन्। प्राधिकरणका पूर्व कार्यकारी निर्देशकहरूसँगको छलफलमा मन्त्री खड्काले सुक्खा याममा भारतीय विद्युतमा भर पर्नुपर्ने कारण र समाधान, विद्युत चुवाबाट नियन्त्रण, विद्युत बक्यौदा असुली तथा प्राधिकरणको सुधारका विषयमा राय सुझाव लिएका थिए। छलफलमा बोल्दै पूर्व कार्यकारी निर्देशक डाक्टर मुकेश राज काफ्लेले पछिल्लो समय ऊर्जा क्षेत्रको विकासका लागि सरकारले चालेको कदम सकारात्मक रहेको बताए। उनले विद्युत बक्यौदाका सम्बन्धमा लाल आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रिया सकारात्मक रहेको उल्लेख गरे। उनले नेपाल विद्युत प्राधिकरणले सुधार गर्नुपर्ने धेरै कुरा रहेको पनि बताएका छन्। उनले बाहिर बसेर सबैले हेर्दा ऊर्जा मन्त्रालय भर्सेस प्राधिकरणको टकराव देखिनु राम्रो नभएको बताएका छन्। नेपाल सरकारको 100% स्वामित्व भएको प्राधिकरण नेपाल नेतृत्वले मन्त्रालयसँग मिडिया ट्रायलको रूपमा लैजानु राम्रो नदेखिएको बताए। उनले प्राधिकरणले गरिरहेको कामलाई ऊर्जा मन्त्रालयले सकारात्मक हस्तक्षेप गर्नु आवश्यक रहेको सुझाव पनि दिएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक एक व्यक्ति विशेष भन्दा पनि समग्र प्राधिकरणलाई सुधारको लागि हस्तक्षेप गर्नु जायज भएको उल्लेख गरेका हुन्। दर्शकबिन, यसैबीच यता पत्रकार सन्तोष देउजामाथि आक्रमण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय नेता पक्राउ परेका छन्। रासपा भरतपुर 12 का सभापति समेत रहेका दीपक सेडालाई हिजो राति उनकै घरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। रासपा सभापति रवि लामिछाने चितवन प्रहरीको हिरासतमा हुँदा पार्टीले गरेको आन्दोलनको रिपोर्टिङका क्रममा कपुर बोर्डको मिडियाका सञ्चालक समेत रहेका देउजामाथि भौतिक आक्रमण भएको बताइएको छ। यो घटनाको भर्सना गर्दै पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरूले कुटपिटमा संलग्नमाथि कारवाहीको माग गरेका थिए। रासपाका सहप्रवक्ता मनिष झा र जिल्ला समितिले आफ्नो आन्दोलनमा घुसपेट भएको भन्दै पत्रकारमाथि आक्रमण गर्ने समूहलाई कारवाही गर्न सघाउने बताएको थियो। पत्रकार देउजाले जिल्ला प्रहरी कार्यालय चितवनमा दिएको उजुरीका आधारमा अनुसन्धान गर्दै वडा सभापति सेड्डाईलाई पक्राउ गरिएको बताएको छ। यो घटनामा जोडिएका अन्य व्यक्तिहरूको खोजी भइरहेको पनि प्रहरी प्रवक्ता भेषराज रिजालले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई तीन अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाले ध्यान आकर्षण पत्र लेखेका छन्। मानव अधिकारका क्षेत्रमा काम गर्ने तीन अन्तर्राष्ट्रिय संस्थाहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगहरूमा पदाधिकारी नियुक्तका लागि नयाँ सिफारिस समिति बनाउन प्रधानमन्त्री ओलीलाई पत्र लेखेका हुन्।